आउनु सुरु गरौँ आजको नयाँ श्रृङ्खला। आजको नयाँ श्रृङ्खलामा मैले सन्दीप लामिछानेको बारेमा बताउन गइरहेको छु। सन्दीप लामिछानेको हिजोको मुद्दा हेर्दा हेर्दैमा स्थगित भएको थियो र आज पुनः उनको मुद्दा 11 बजे पछाडि निरन्तरता पाउने भन्ने एउटा एक किसिमको सूचना जारी भएको छ र आजको उनको मुद्दा फैसला पनि हुन सक्ने भनेर नारायण बिडालीले 4K space 4Kमा उनले आफ्नो एउटा खुलासा पनि गरेका छन्। त्यो कतिको सत्य हो यो कुरा चाहिँ आज बेलुकासम्म सबैले थाहा पाउनु नै हुनेछ। तर हिजो अस्ति नै सन्दीप लामिछानेले आफूलाई फसाइएको र आफूलाई कुनै एउटा तत्त्वबाट चानाचान क्रिकेटबाट आफूलाई हटाउनका निमित्त केही मान्छेहरू परिचालित भएर मलाई फसाइएको र आफू निर्दोष हुँदाहुँदा पनि जानाजान केही मान्छेहरूले केही अभियन्ताका नाममा र केही सञ्चारकर्मीका नाममा रहेका केही मान्छेहरूले मलाई फसाएको भनेर उनले नभनिकन नाम नतोकिकन इन्डाइरेक्टली कसैलाई इङ्गित गरिरहेका छन्। उनले आफ्नो फेसबुक मार्फत धारणा सार्वजनिक पनि गरिसकेका छन्। तर अहिले मुद्दा अदालतमा छ। अदालतबाट उनले चाँडै न्याय पाउनुपर्छ, किनभने कि अदालत एकपछि अर्को पेशी तोक्दै तोक्दै केसलाई लम्ब्याउँदै गइरहेको छ। हिजोको हेरिङमा पनि उनीहरूले अदालतले हेर्दा हेर्दैमा राखियो, किनभने कि सन्दीप लामिछानेले छिटोभन्दा छिटो न्याय पाउनुपर्छ। यदि छिटोभन्दा छिटो न्याय पाइएन भने सन्दीप लामिछाने केरियरमा अथवा उनले निर्दोष यदि साबित भए भने यसको जिम्मेवारी को हुने सवाल उठ्न सक्छ। तर जति छिटो हुन्छ नेपालको न्याय प्रणाली चुस्त सुरुस्त भएर छिटोभन्दा छिटो न्याय दिएको खण्डमा सन्दीपका लामिछानेको जुन समर्थक हुनुहुन्छ उनले पनि न्याय पाउने थिए र अहिले सन्दीप लामिछानेले जसरी फसाइएको छ अथवा फसाइयो भनेर अहिले प्रचारबाजी भइरहेको छ अथवा सन्दीप लामिछाने जुन किसिमको कुरा भनिरहेका छन् यसबाट हेर्दाखेरि कतै न कतै केही न केही छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। यसबाट के थाहा हुन्छ भन्दाखेरि हाम्रो नेपालको क्रिकेट जुन अगाडि बढिरहेको यसलाई रोक्नका निमित्त हाम्रो होनार खेलाडीलाई ब्याक गर्नका निमित्त कसैबाट कोही परिचालित छन् भन्ने कुरा चाहिँ क्लियर भएको छ। अब बाँकी रह्यो अदालतले कसरी यस कुरालाई पुष्टि गर्छ अथवा निर्दोष छन् या दोषी छन् भनेर। आज 11 बजे पछाडिको जुन हुने सन्दीप सम्बन्धी अदालतको फैसला आउँछ या आज पनि हेर्दा हेर्दा राखिन्छ त्यो हेर्न बाँकी छ। आज बेलुकासम्म त्यसबारेमा तपाईँहरूले थाहा पाइसक्नुहुनेछ। यदि यस सम्बन्धी अझ नयाँ कुनै अपडेट आयो खण्डमा हामी यस सम्बन्धी समाचार बनाउने नै छौँ, यस सम्बन्धी भिडियो बनाउने नै छौँ। तपाईँहरू रवि सन्दीप लामिछानेको समर्थक हुनुहुन्छ, यदि तपाईँलाई हाम्रो च्यानल मनपर्छ र यदि तपाईँ माया गर्नुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।